नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक र निजी सम्पत्तिमाथि आगजनी र तोडफोड गर्नेहरूलाई कडा कानुनी कारबाहीको दायरामा ल्याउनुपर्ने बताउनु भएको छ। गृह जिल्ला झापामा जेनजी आन्दोलनका क्रममा क्षति पुगेका संरचनाहरूको अवलोकन गर्दै ओलीले त्यस्तो बताउनु भएको हो। राष्ट्रिय सम्पत्ति नगरपालिकाका भवन र राजनीतिक कार्यकर्ताका घर तथा कार्यालय जलाउने कार्य पूर्ण रूपमा आपराधिक गतिविधि भएको ओलीको ठहर छ। अपराधलाई कुनै पनि बहानामा प्रोत्साहन गर्न सकिँदैन। अपराध रोकेर मात्रै देशलाई शान्तिपूर्ण र बस्न लायक बनाउन सकिन्छ, उहाँले भन्नुभयो। अरूको घर जलाउनेहरूलाई उन्मुक्ति दिन नहुने भन्दै उहाँले वर्तमान सरकारले अपराधीहरूलाई जोगाउन खोजेको आरोप समेत लगाउनुभयो। अध्यक्ष ओलीले वर्तमान अन्तरिम सरकार देश जलाउनेहरूकै पक्षमा रहेकाले अपराधीहरूमाथि कारबाही गर्न हिचकिचाइरहेको जिकिर गर्नुभयो। आगामी प्रतिनिधि सभा निर्वाचनका लागि झापा निर्वाचन क्षेत्र नम्बर 5बाट उम्मेदवारी दर्ता गराउन सोमबार झापा पुग्नुभएका ओलीले बुधबार बिहानैदेखि आन्दोलनबाट प्रभावित क्षेत्रको निरीक्षण गर्नुभएको हो।
घर जलाउन उक्साउनेहरू, घर जलाउने कहाँ डेरा गरी अभियान चलाउन खोज्नेहरू, उनीहरूकै बारेमा सोचिराखेको छु म। यी अपराधीहरूलाई कसरी ठिक लगाउने भनेर।
भनेको
यो राम्रो होइन। राष्ट्रिय सम्पत्ति, सार्वजनिक सम्पत्ति, नगरपालिका अनि पोलिटिकल मान्छेहरूका घर, कार्यालयहरू सब जलाउने कुरा आपराधिक कर्म हो। अपराधलाई चाहिँ प्रोत्साहित गर्न सकिँदैन र अपराध रोक्नुपर्छ। अपराध रोकेर यस्तो यसलाई शान्तिपूर्ण देश, बस्न लायकको देश बनाउनुपर्छ। फेरि
कारबाहीको दायरामा चाहिँ ल्याउने हो।
ल्याउनै पर्छ नि। अनि घर जलाएर छोडिदिन पाइन्छ, त्यति अरूको घर जलाउन पाइन्छ? कारबाही हुनु पर्दैन।
जस्तो अहिलेको सरकारले चाहिँ किन त्यो पहल गरेन?
अहिलेको सरकार सायद उनीहरूकै सरकार हो, त्यसकारण उनीहरूलाई जोगाउने त्यो काम गर्छ।
कहिले हुन्छ त कारबाही? अब को आउँदा चाहिँ कारबाही हुन्छ कि तपाईँ नै आउनु पर्यो कि?
त्यो समय आउँछ कि को आउँछ के आउँछ भन्दा पनि समय आउँछ, त्यसले कारबाही गर्छ। कारबाही गर्ने समय आउँछ।
प्रारम्भिक उसमा चाहिँ 23 करोडभन्दा बढीको देखियो क्षति। हजुर, हाम्रो करिब करिब 8वटा जति चार चक्के, अरू 12-13वटा गरी सेवाग्राही र हाम्रो गर्दाखेरि करिब करिब 2 दर्जनभन्दा बढी सवारी साधनै सिधे। दमकल पनि एउटा गयो, दमकल पनि गयो, अनि ऊ हजुरको त्यो जेसिबी पनि गयो। अर्को हामीसँग कस्तो थियो भने 1 करोड 21 लाख रुपियाँ लगभग हामीले यो धमकी हेर्ने 60वटादेखि 70वटा यो क्यामेराहरू
CC camera,
क्यामेरा, CC camera.
राखेको।
CC camera,
हामी बिहिबार उद्घाटन गर्ने भनेको सोमबारै सिद्ध्याइदियो, त्यहाँनिर त सिद्ध्याइदियो। हामीसँग कस्तो थियो भने 1.5 करोडभन्दा बढीको स्कुललाई दिने सामानहरू, प्यानल बोर्डहरू थिए।
interactive panel board.
त्यो हाम्रो अब त त्यसपालि आधी मात्रै किन्न सक्ने स्थिति भयो। अब सवारी साधन पनि एउटा भाडामा लिएको छौँ, एउटा चाहिँ त कमलले सोधिएर उनीहरूले चलाउनु भएको छ। अब अरू कहीँ केही छैन। अब यो ल्यापटपदेखि लिएर सबै नै बल्ल बल्ल सानो कोठामा बसेका छौँ। अब दुर्भाग्य छैन त्यो।
एक तला मुनि मात्रै।
हुन्छ हुन्छ यो हजुर भित्र माथि त के को लाग्छ। अब यहाँ चाहिँ त्यो नक्सा पास गर्नु थियो, यो केही छैन, सबै टेबल लाग्छ। यतापट्टि चाहिँ।
चिरायुको कामना गर्दछौँ हामी। हाम्रा केपी शर्मा ओली प्रधानमन्त्रीज्यूलाई लगायत छ।
100 रुपियाँ किलो चामल।
We are Nepal of India.
अब आउने फागुन 21 गते यो भत्ता खुवाउने पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री भोट पनि माग्यो हामी सबैले, अध्यक्षज्यूले पनि माग्नुभयो, हामीले पनि माग्यौँ। लु म के अरे आफ्नै
अस्ति नै
लु हामी यो जनप्रतिनिधि भएकालाई यही वडा कार्यालयभित्र एउटा
यहाँ
मेरो छैन, यो सबै यो लेखा यता सार्यो नि त,
यताबाट खेल्नुपर्छ
सहर शान्ति भएपछि राष्ट्र
ल।
स्वागत गर्दैछौँ दमक क्षेत्रबाट।
उता हेर्नु,
घरभित्रको समस्या राष्ट्रको समस्या हो। घर शान्ति त गाउँ शान्ति हुन्छ, गाउँ शान्ति त सहर शान्ति हुन्छ, सहर शान्ति भएपछि राष्ट्र शान्ति हुन्छ। यो कुरा बुझिदिनु।
आगो लगाउनु हुँदैन, आगो लगाउनु हुँदैन होइन त।
धन्यवाद। चिरायुको कामना गर्छु म, चिरायुको कामना गर्दछु हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई। धन्यवाद।
निक्लिने बाटो छैन।
हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूलाई धन्यवाद।
बालकोटमा आउँछ, बालकोटमा आउँछ, बालकोटमा पेज पल्टाउनु पर्छ, आइहाल्छ।
बाह्र सक्यो।
बालकोट पेजमा आउँछ है तपाईँहरूको,
तल।
होइन? बालकोट पेज खोज्नु, यता मम्मी यता बस्छ न बिचमा।
होइन, आकाशे पुल मुनि हो। अब यस पछाडि नि।
दमकको नगर प्रमुखको घर
तेरो सबै तर सिध्याएपछि
राष्ट्रिय झन्डा ओढेर कोही मान्छे ओढेर त्यहाँ आयो भने भोट जानु राष्ट्रिय झन्डा
अनि इन्जिनियरले सबै काम लाग्दैन भनेर भने दिदी के गर्नु?
कस्तो पारेको
हजुर, अब जहाँ थियो ती पुर्यायो नि, माथि पनि पूर्वपट्टि पनि। अनि छ ठाउँमा आगो 24 घन्टा लागेपछि त के भयो, केही थिएन, सबै थानको लुगादेखि बाहिर। अब 5:05 जाँदाखेरि सबै आएर आगो लगाउनु सिकाएको छ। एकजना अन्तिम अन्तिममा त माथि त लाउन सक्नु थिएन, एकजना महिला मात्रै आयो। त्यो साँडेको चाहिँ अब के गर्नु, ज्यानभन्दा ठुलो केही होइन, राखिनु
अनि कार्यालयदेखि लाए बापतको उपहार कार्यालय, यो लाए बापतको उपहार घर कार्यालय भयो।
यो जे जे हुन्छ
लाउने जसले आगो लगाउन यहाँ आएर उक्सायो उसैले त्यहाँ घर उपलब्ध गरायो।
ठिक छ। अब त्यो अब
त्यो एउटै खालको
एउटै गोत्र पऱ्यो।
ल हजुर, अब के अरे हेरिदिनु भयो, खुसी लाग्यो है। यस्तै छ।
आउने
औ पाप।
यो 26 गते चाहिँ सक्दै सकिनँ खाना। त्यसमाथि नि अब हाम्रो त भित्र नानीहरू दुईटा बच्चाहरू खेलिराखेको, बाहिरबाटै उँधो हानेर त बाहिरबाट ढुङ्गा हानेर यहीँ घर उनीहरू, यहीँ हामी 22 दिन तल बसेको यहीँ बसेको।
के भयो के भयो? नगर नगर, चुप लाग चुप लाग चुप लाग चुप लाग चुप लाग।
यति यसो गरौँ, भ्याइन्छ त 1:30 बजे।
त्यो पनि हो नि त।
कति खुसी भयो है।
यहाँका चाहिँ सबै डढे, त्यो 4000को चाहिँ सुरक्षित छ।
जम्मा 20,000 सोफाहरू फ्याँक्न सक्ने फ्याँके डढाए।
अनि यसको चाहिँ 1,60,000 कि कतिको पलङ राख्यो भन्ने हल्ला चल्यो।
यो 20,000को सेटै हो, मलाई थाहा छ।
अनि मैले मदनजीलाई सोधेँ, यो खाटको चाहिँ कति हो, यो 1,60,000को खाटको चाहिँ खास मूल्य कति हो भनेर 4,000 हो भन्नु।
यो यति यो चाहिँ बचिरहेछ।
4,000को सुरक्षितै छ।
यहाँको चाहिँ के पुरानो यो सबैभन्दा पहिला
यो घडेरी किनेर अनि 7 लाखमा यो घर बनाएको त्यति बेलाको।
पहिलोचोटि पहिले सुतेको खाटो उता थियो रोम सरको कोठामा, त्यो भएर बाँचेको थियो। यहाँ 4-5 जना साथीहरूले चाहिँ यति दुःख गरेर निभाइदिनु भयो। अनि त्यहाँको त सिलिन्डर पड्केको थियो भने केही पनि रहने थिएन। त्यो सिलिन्डर
अब यो उहिले चलेको घरको अहिले रहेर हुन्छ।
त्यति नत्र भने केही पनि रहन्थ्यो। पल्लो घर पनि जान्थ्यो, छिमेकीको घर। मलाई सबैभन्दा पल्लो घरको टेन्सन भयो। हाम्रो कारणले छिमेकीहरू पनि ध्वस्त हुने भयो भने पल्लो घर जान्थ्यो।
तर कस्तो पो थियो यसपल्ट छिमेकीका घर कसैको जलेन है,
अचम्म चाहिँ नि त्यो
हावा नचलेको बेला पऱ्यो, ठ्याम्मै हावा नचलेको बेला, त्यो भएर बच्यो।
हो कि अथवा
अनि त्यो सिलिन्डर चाहिँ
हावा चलेको बेला भएको भए सारा सहर नै खतम हुन्थ्यो, काठमाडौँ त ध्वस्तै हुन्थ्यो।
सिधा सिधा मात्रै उ गर्ने पिकनिक थियो कि उनीहरू 56 सालको चुनावमा नि त्यो सबै खाली थियो त।
इन्दिरा आमाको
अनि त हामीले त्यहीँ पकाउने खाने त्यो अहिले
पछि इन्दिरा आमाले त्यहाँ बनाउनु भयो, यो घर उठ्नु
त्यही डाँडामा सबै त्यहीँ बस्नुहुन्थ्यो नि।
पनि त्यहाँ सबैले त्यो भोलिन्टियर्सहरू खाएको सम्झना छ क्या मलाई। पुरै पिकनिक जस्तो थियो कि।
बाहिरबाट मात्रै आएको है।
अध्यक्षज्यू, यो
गर्छु हजुरलाई हराउँदिनँ हामी।
भयो।
तपाईँको सूचनाको साथी दैनिकी.com।